गाइस, मैले चाहिँ अफलाइन उठाएँ होइन, तर महँगो होइन, सस्तोमै हो। टेकुदेखि ठमेल 7 गुम्ती जम्मा 90 रुपियाँमा। त ल आउनु। यो ब्याट्री पावर। 100 रुपियाँ माग्दै थियो अर्को केटोले। मैले बिचमा बोलेको त होइन, तर अनलाइनमै 98 उठिरहेको थियो। अनि अङ्कलले चाहिँ फेरि अघि 90 रुपिसमा आएको 10 मिनट अगाडि मात्रै भन्नुभयो। अनि केटो नजाने भयो। मैले त उसैलाई जाऊ भनेको, फेरि न म त नजाने, तपाईँ जाने भने जानु भन्यो। अनि त्यही भएर उठाएर ल्याइदिएको। अफलाइन गाइस के गर्ने अब, 90 रुपियाँ, अब 8 रुपियाँ कम हो, के छैन अब। 7 गुम्ती है, 7 गुम्ती होइन?
हजुर।
7 गुम्ती होइन?
7 गुम्ती।
कस्तो हुन्छ है अब, के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गरौँ। अफलाइन गर्नै नहुने त होइन, तर बढी पैसा लिएर मान्छेलाई ठगेर चाहिँ गर्नु हुँदैन। अनलाइन रेट पनि फेयर रेट चाहिँ होइन हुन चाहिँ, किनकि राइडरलाई एकदमै नोक्सानी छ अहिलेको यो अनलाइन रेटहरूमा। तर पनि अब मान्छेले अनलाइन रेटलाई नै जेन्युन रेट भन्छ, तर कसरी जेन्युन रेट हुन्छ यार? त्यो एउटा प्राइभेट कम्पनी कहाँको न कहाँको के कम्पनी खोल्दा छ, उसको मन लागि रेट हाल्दा छ, त्यसलाई कसरी जेन्युन रेट भन्ने? त्यो सरकारले राखेको रेट हो र जेन्युन रेट हुनलाई। अब कम्पनीले उसको आफ्नो विचारअनुसार राख्यो, त्यो उसको कुरा छ। तर राइडरले आफ्नो सवारी साधन कुदाइरहेछ भने, आफूले पेट्रोल हालिरहेछ, आफूले मेन्टेनेन्स गर्छ, सबै आफूले बेहोरिरहेछ भने होइन, त्यो त राइडरको हकको अधिकारको कुरा हो नि त, कति दिने भन्ने कुरा त हो। हुनसक्छ अब कतिपय राइडरले अत्याधिक नै लिएर ठगिरहेको हुन्छ, हामी पनि बुझ्छौँ, तर सबै राइडर त्यस्तो हुँदैन र गर्नु पनि हुँदैन। तर जुन किसिमले अहिले राइडरहरूलाई चाहिँ यो अनलाइन कम्पनीहरूले मारिराखेको छ नि, उनीहरूलाई पाप चाहिँ लाग्छ क्या। उनीहरूले त एकदमै श्रम शोषण गरेको छ नि त। यो कुरा बुझ्ने कोही पनि छैन, न पब्लिकले बुझ्छ, न पुलिस प्रशासनले बुझ्छ, न ट्राफिक, न सरकार। यो प्रहरी प्रशासन त खै के हो के हो झन्। उनीहरू सरकार जनताको तलबबाट कति तलब खाइरहेछ, जनताको पैसाबाट कति तलब खाइरहेछ, त्यो तलब खाएको बापत कति काम गरिरहेछ भने उनीहरूले आफ्नो मूल्याङ्कन गर्न सके होइन। जनतालाई त्यसैमा दुःख दिइरहेछ। साँच्चै भन्ने हो भने त ट्राफिक प्रहरीले यो अफलाइन राइडरहरूलाई अफलाइन गरेको भनेर समाउनै पाउँदैन क्या। अनि यो जुन अफलाइन रेटको कुरा छ है, 1 किलोमिटर यसो कुदेको 100, 200 रुपियाँ 300 रुपियाँ लियो भने हो, एउटा भनौँ न अब नयाँ बस पार्कबाट कोटेश्वर अब 400-500 400 रुपियाँ त होइन, अब 400 रुपियाँ पनि धेरै नै हुन्छ। 400 रुपियाँ, 500, 600, 700, 800हरू लियो भने एयरपोर्टसम्म गएको 800 1000 लियो भने समाउनुपर्छ, त्यो ठिक हो। तर नयाँ बस पार्कबाट जम्मा 300 रुपियाँ लिएर एयरपोर्ट छोड्न गइरहेछ, तर उसलाई चाहिँ अफलाइन कुराकै भरमा समाउने हो भने चाहिँ त्यो चाहिँ गलत हो। किन समाउने यार? त्यो अनलाइन राइड सेयरिङ कम्पनीले किनिदिएको बाइक हो र? अचम्म लाग्छ यार मलाई। के त्यो कम्पनीले पेट्रोल हाल्दैछ त्यसलाई? त्यो एउटा इन्सुरेन्सको कुरा होइन, त्यो इन्सुरेन्स त राइडर आफैले बेहोरिहाल्छ नि। बेहोरेकै छ, बेहोर्नै पर्ने हुन्छ एक्सिडेन्ट भएको खण्डमा। भोलि त्यो राइड सेयरिङ कम्पनीले ल लाइसेन्स नहुनेहरूलाई चाहिँ हामी लाइसेन्स दिने भनेर उनीहरूले आफ्नै एउटा ग्राउन्डमा यो ट्रायलको एउटा त्यो बनाएर ट्रायल दिँदै लाइसेन्स बाँड्यो भने यो नेपाल गभर्मेन्टले मान्छ? ट्राफिक पुलिसले मान्छ? कस्तो कुरा गरेको यार? एउटा निजी कम्पनी आएर एउटा मूल्यलाई चाहिँ एउटा आधिकारिक बनाइदिन्छ भने भोलि उसले बाँडेको लाइसेन्सलाई पनि त आधिकारिक दिनुपर्ने होला नि त नेपाल ट्राफिक पुलिसले। त्यो बेवकुफ छन् यार, के भन्नु। नेपालमा त जे गर्दा नि हुन्छ हो, जे गर्दा नि। अङ्कल तपाईँको घर कता हो?
हजुर।
तपाईँको घर कता हो?
रौतहट।
रौतहट। हजुर मुस्लिम हो?
हजुर।
हजुर मुस्लिम हो?
हजुर।
ए मुस्लिममा के सलाम अलैकुम भन्छ होइन? सलाम अलैकुम। तपाईँ मस्जिद जानुहुन्छ? कहाँको जानुहुन्छ? कहाँको मस्जिद जानुहुन्छ?
शुक्रबार।
शुक्रबार? होइन, कुन ठाउँको जानुहुन्छ?
घन्टाघर।
घन्टाघर। ए अनि नमाज पढ्नुहुन्छ? कति दिनमा 7 पटकै पढ्नुहुन्छ?
5 पटक।
5 पटक। ए यो घन्टाघर अगाडिको मस्जिद चाहिँ नि लास्टै पुरानो हो, त्यो धेरै पुरानो। त्यो जब कि यो देशमा क्रिस्चियनहरूलाई चाहिँ पुरा लखेटिरहेको थियो अनि बस्न पनि दिएको थिएन, त्यो बेलामा पनि मस्जिद चाहिँ थियो अनि मुस्लिमहरूलाई चाहिँ लखेटेनन् अनि मस्जिद पनि भत्काइदिएनन्। अझ त्यो घन्टाघर अगाडिको भने चाहिँ हामी सबैलाई थाहा छ। त्यो चाहिँ किन त्यस्तो नगरेको, एउटा मुस्लिम अनि एउटा क्रिस्चियनमा किन त्यो विवाद भन्दाखेरि नेपालको इतिहासमा हेर्दै जाने हो भने चाहिँ अब यो चाहिँ मैले पनि अलिकति हिस्ट्री थोरै पढेर थाहा पाएको कुरा हो अनि न्युजमा पनि यो कुराहरू एकचोटि चर्चामा चुलिएको थियो। कुरा चाहिँ के रहेछ भने जुन हाम्रो फर्मर किङहरू हुनुहुन्छ शाह, उहाँहरू चाहिँ उहाँहरूको पुर्खा भनौँ न एन्सेस्टर्सहरू चाहिँ मुस्लिम हुनुहुँदो रहेछ कि। त्यो भएको कारणले भन्ने कुरा थियो न्युजमा चाहिँ, बट I'm not sure है अब। तर त्यो यो होइन जस्तो पनि लाग्दैन क्या मलाई, हो जस्तो लाग्छ, किनकि हाम्रो फर्मर किङहरू पनि शाह हो अनि यहाँ मुस्लिमहरूमा पनि त्यो शाह भन्नुहुन्छ अनि उहाँहरूको त्यो ऊ पनि मिल्छ क्या, के भन्छ त्यसलाई भन्ने आएन। एनिवे गाइज, यो वंश खोज्दै जाने भने चाहिँ मान्छेको त्यो कहिले पनि एन्ड हुँदैन। तर यो सानो जस्ट स्मल पार्ट अफ हिस्ट्रीलाई लिएर कुरा गरेको। सबुत खोइ, प्रमाण खोइ भन्ने कुरा फेरि मान्छेले गाली गर्न थाल्ला, त्यस्तो होइन। गुगलमै खोज्यो भने पनि यो कुराहरू हामीले इजिली पाउँछौँ। यो सात घुम्तीभित्रै हो यता? ए।
यो पखनाको चौक हो।
अङ्कलहरू पहिल्यैदेखि रौतहटमा हो? हजुरहरू पहिल्यैदेखि रौतहटको हो?
पहिल्यैदेखि?
रौतहट पहिल्यैदेखि हो?
होइन, पहिल्यैदेखि हो।
ए, यता चाहिँ कति भयो बस्नुभयो?
यहाँ भयो 10-15 वर्ष।
ए,
यो ठमेल हो।
परिवारै यतै हुनुहुन्छ? परिवार नै यतै हुनुहुन्छ?
सबैजना।
ए,
अलि बिस्तारै त्यहाँ बस्नु।
सातघुम्ती चोक नै आयो। रोकिदिनु
बढाउनु बढाउनु
भन्नु ल। यहाँ तपाईँको पसल हो? हो,
100 रुपियाँ काउन्टर खुला त।
यो तपाईँको पसल हो?
हजुर।
ओहो, म नि सपिङ गर्न आउनुपर्ने छ त। म नि ट्रेकिङ गाइड हो नि, ट्रेकिङ गर्छु क्या। ठुलो पसल रहेछ।
लानु लानु से लानु।
Thank you.
ल।
के गर्ने गाइस,